कति वर्षको उमेरमा बिहे भयो आमा तपाईँको?
मेरो 4 वर्ष पुगेर 5 वर्ष मात्रै लागेको थिएँ होला। छोराहरू छ, बुहारीहरू छ, नातिहरू छ, नातिनीहरू छ घरमा। मेरो चाहिँ कोही पनि छैन।
यहाँ आएपछि खुसी हुनुहुन्छ आमा?
अब खुसी हुनु परिगयो नि। छिट्टो काल आइदिए, अलिक सजिलोसित क्या, हिरिक हिरिक नभइकन काल आइदिएदेखि त्यति भन्ठान्नु भगवान्हरूसित त्यही प्रार्थना गर्छु म त। अझ यहाँ मर्न नपरोस्, जस्तै भए पनि उहीँ मर्न पाइयोस् भने जस्तो त्यो चाहिँ भन्ठाने हो।
आमा नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
नाम मुइया नेउपाने।
मुइया नेउपाने।
हजुर।
आमाको घर कता?
त रसुवा जिल्ला पर्छ। गाउँ चाहिँ धैबुङ, ठाउँ चाहिँ रसुवा पर्छ, जिल्ला चाहिँ।
ए, कसरी आइपुग्नु भयो आश्रमसम्म?
यहाँ मामा र बुहारीले, मामा र ज्वाइँले ल्याइदिनु भएको।
कति सालमा आउनुभएको यहाँ?
73 सालमा।
ए, भर्खर भर्खरै आउनु भएको रहेछ नि,
धेरै धेरै भर्खर पनि होइन, 9-10 वर्ष भयो होला।
होइन? हो, 73 भनेपछि 9-10 वर्ष भयो।
73 सालको जेठमा आएको।
ए, अनि घरमा को को हुनुहुन्छ आमा?
घरमा सौता छन्, सौता छ, छोराहरू छ, बुहारीहरू छ, नातिहरू छ, नातिनीहरू छ घरमा। मेरो चाहिँ कोही पनि छैन।
ए ए ए
मेरो कोही नभएर सबैले हेला भएर कस्तो कस्तो भएर त्यो भएर अनिखेरि गाउँलेले सहनै नसकेर मलाई गरेको देखेर सहनै नसकेर अनि गाउँलेले भन्ने, यो मामा र बुहारीलाई यो कतै लाने ठाउँ भए नि हुन्थ्यो भनेर गाउँलेले, अरू गाउँलेले भन्ने, अनि मामा र बुहारीले ल्याइदिए कि
यहाँ त अब सबैजना उस्तै उस्तै हुनुहुन्छ, रमाइलो छ नि होइन आमा?
रमाइलो छ।
अब उहाँ परतिर हेरे पनि आफू जस्तै, यता हेरे पनि आफू जस्तै होइन, दिन बिताउनलाई। पहिले के गर्नुहुन्थ्यो काम? खेतीबारीको गर्नुहुन्थ्यो कि?
घर खेतबारीको, घरको धन्दा त त्यति परेन, खेतबारीकै काम गर्थेँ।
ए, के गर्नु पर्थ्यो आमा?
घाँस काट्ने पनि गर्थेँ। अनिखेरि घरको चाहिँ भकारो सोर्ने, त्यही बाहिर बाहिरको अलिअलि भित्रको गर्नु परेन क्या, पकाउने ओर्ने गर्नु परेन। हेला भएको मान्छेले त पकाएको किन मन पर्थ्यो होइन, त्यो भएर पकाउने ओर्ने चाहिँ माइत खाना परेन। घरमा गएपछि पनि अब घरमा त त्यस्तो भएको। अनिखेरि माइत बसेँ म बालखदेखिको, 11 वर्ष उमेरदेखिको माइत बसेको। माइतको माइतै आमा छौन्जेली म माइतै बसिरहेँ। आमा बित्नु भएपछि अनिखेरि भाउजूहरूलाई अलि धेर हुँदो रहेछ। दाजु पनि बित्नुभयो, आमा पनि बित्नुभयो, मेरो भन्ने कोही पनि छैन। अब दिदी बहिनी दाजु भाइ त्यही भदाहरू छन्, भाउजूहरू छन्, दुईवटा छन् भाउजूहरू, दाइ दुईवटा बित्नुभयो।
कति वर्षको उमेरमा बिहे भयो आमा तपाईँको?
मेरो 4 वर्ष पुगेर 5 वर्ष मात्रै लागेको थिएँ होला।
ऊ जमानामा त कति हेर्नु त, 4 वर्षको बालकलाई त थाहा छैन नि त।
आमै कहाँ कहाँ थाहा हुनु,
श्रीमान कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
थाहा छैन, थाहा छैन, त्यो त थाहै छैन।
बिहे भएकै पनि थाहा छैन होला, थाहा छ?
बिहे भएकै अलिअलि अलिअलि थाहा छ।
कस्तो सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ, के भएको थियो अलिकति याद गर्दाखेरि?
खोइ केही खोइ सासु ससुरा, सासु छौन्जेली अलिअलि कहिलेकाहीँ घरमा बसेँ, त्यति घरमा पनि म बसिनँ, नबसिया कुरो।
अनि छुट्टिए तिन भाइ हुनुहुन्थ्यो, छुट्टिएर बसे। अनिखेरि छुट्टिएर बसेपछि पनि 1-2 महिना बसेको अलि भएन। अनिखेरि धेरै नै भयो। अनिखेरि आमाले त्यसरी जाउँ भन्नुभयो र अनिखेरि आएर माइतैमा बसेको। आमा छौन्जेल चाहिँ कहीँ पनि नगएको।
कति वर्षकी हुँदा फेरि घरबाट चाहिँ माइत फर्किनु भयो?
त
आमासँग बस्नलाई चाहिँ कति वर्षकी हुँदा फर्किनु भयो?
11 वर्ष जति चाहिँ बसेँ होला। 11 वर्ष माइत घर गरेर बसेँ। अनिखेरि सौता पनि बिहे गर्यो। सौता बिहे गरेपछि अनि धेरै नै ऊ भयो। अनिखेरि सासू पनि मरे। अनि धेरै नै भयो। अनिखेरि
सासूले चाहिँ माया गर्नुहुन्थ्यो? अब 11 वर्षको त सानो बच्चा हो नि त।
सानो बच्चा
माया गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो सासूले?
माया गर्नुहुन्थ्यो।
अनि फेरि यता माइतै फर्किनु भयो 11 वर्षपछि चाहिँ। अनि
माइत फर्केँ। अनिखेरि छुट्टिएपछि लिन आएको अरे, ससुरा लिन आएर गएको, बस्न पाइएन। अब सौता पनि भएको घर बस्न दिएनन्। अनिखेरि माइतै बसेँ।
कति सालमा बित्नुभयो आमा चाहिँ?
साल बिर्सिहालेँ।
तपाईँ कति वर्षकी हुनुहुन्थ्यो आमा स्वर्गवास हुँदा?
म धेरै नै भएकी थिएँ। दाइको बिहे गरेको 18 वर्षसम्म भाउजू हुनुहुन्थ्यो। भाउजू पनि बित्नुभयो, एउटा भाउजू बित्नुभयो, अर्को भाउजू बिहे गरेर, अनि अर्को भाउजू बिहे गरेर एउटा बहिनी जन्मिएपछि आमा बित्नुभयो। अनि दाइ हुनुहुन्थ्यो। अब तिनवटा बहिनी तिनवटा भाइ छन्। भदाहरू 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 तिन तिनवटा छन्।
ए, एउटा दाजु अनि तपाईँ दुईजना छोराछोरी चाहिँ?
छोराछोरी 5जना हो कि 6जना, मैले थाहा पाएको चाहिँ दुईवटा दाइ दुईवटा दिदी। ए म त दुईवटा दाइ हुनुहुन्थ्यो, दुईवटा दिदी हुनुहुन्थ्यो।
तपाईँका दाजुभाइ दिदीबहिनी चाहिँ कतिवटा?
मैले थाहा पाउँदा अरू पनि हुनुहुन्थ्यो अरे, मैले थाहा पाइनँ। अरू दाइ पनि हुनुहुन्थ्यो अरे, दिदी पनि हुनुहुन्थ्यो अरे, मैले थाहा पाइनँ।
अहिले चाहिँ कहाँ हुनुहुन्छ? अरू
दिदीहरू कोही पनि छैनन्, बितिसक्नुभयो।
बितिसक्नुभयो?
दाइहरू पनि कोही पनि छैनन्, बितिसक्नुभयो, छैनन्। अब मेरो भन्ने कोही पनि छैन। त्यो भएर सबैले अलि नराम्रो हेला गरे। अनि मलाई मामारा बुहारीले, मामारा गाउँलेले देखे, मामाराको गाउँमा बसाइँ गएको। अनिखेरि ससुरा सँगैमा बसाइँ गएको। अनिखेरि माइतै बसिरहेँ। ससुरा छँदा पनि माइतै बसिरहेँ, सधैँ माइत माइतै बसिरहेँ। अनिखेरि आमा बित्नु भएपछि हुँदो रहन्छ, कस्तै मरिमेटे नि हुँदो रहन्छ भाउजूहरूलाई चाहिँ। त्यो भएर अनि कहिले मामाहरूतिरै गएर बसेँ, कहिले कतातिर गएर बसेँ। त्यस्तो गर्दा अनि फेरि घरबाट छोरो लिन आयो। छोरो लिन आएको बेला जा भन्ने टुप्पोले अनि गएको, त्यही हो।
ए, फेरि जानुभयो?
गएँ। यहाँ आउँदा पनि घरबाट आएको,
ए, घरबाट आउनु भएको हो?
घरबाट आएको।
ए ए ए, घरबाट चाहिँ अब जान्छु भनेपछि अनि पठाउनु भयो?
बुहारी सुतेरी हुने थिए, मैले के पाउने हो, मैले पाएपछि जालिस् भनेको थिएँ। गाउँलेले धेरै नै गाली गरे बुहारीलाई, के भन्ने कि तैँले, के भन्ने कि, त्यही हो चाल भनिएपछि अनिखेरि बोलायो। अनिखेरि म आएको।
यहाँ आएपछि खुसी हुनुहुन्छ आमा?
अब खुसी हुनु परिगयो नि।
जीवनमा चाहिँ के गर्नुपर्ने रहेछ आमा?
हजुर।
जीवनमा तपाईँहरूले त एउटा जीवन बिताएर आइसक्नुभयो होइन?
हजुर, मैले त्यही घाँस काट्ने, मेला जाने, वस्तु हेर्ने, मेला जाने, त्यही गरेको।
पहिले त हजुरले त्यो गर्नुभयो, तर खुसी हुनको लागि अनि त्यहाँबाट अलिकति अब राम्रोसँग जिउन, आफू खुसी भएर बाँच्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ?
खै त्यो त कति बेला नि गर्न भ्याइएन क्या। कस्तो भयो भनेदेखि त दाइ बित्नुभयो, पहिला ठुलो दाइ बित्नुभयो, भाउजू गएर माइत बस्नुभयो। अनिखेरि सानो दाइको बिहे गरेँ, बिहे गरेर 18 वर्ष भएपछि भाउजू बित्नुभयो। अनिखेरि अर्को बिहे गरेर अहिले 6वटा भाइ बहिनी चाहिँ छन्, भएका कुरा छन्। अनिखेरि त्यो 6वटा जन्मिएर अलि अलि ठुलो कान्छो भाइ पनि 10 वर्ष भएपछि अनिखेरि दाइ बित्नुभयो।
रसुवामा जन्मिनु भएको, त्यहाँ कस्तो थियो लेख बेसी कस्तो थियो ठाउँ चाहिँ तपाईँ हुर्किनु भएको थियो?
बेसी अलि अलि टाढै थियो, माइतीको पनि घरको पनि टाढा थियो।
लेख बेसी गर्नु पर्थ्यो?
पर्छ, किन नपर्नु।
ए, अनि त्यो तपाईँहरूको समय त राजाको समय नि, अनि राजाको राणाको समय थियो कि थिएन तपाईँहरूको समयमा?
हजुर। ऊ थियो, किन नहुनु।
कस्तो हुन्थ्यो? अब अहिले त गणतन्त्र आइसकेको छ, अलिक फरक छ नि व्यवस्था। पहिलेको राजाको पालामा राणाको पालामा चाहिँ कस्तो हुन्थ्यो आमा, के हुन्थ्यो?
त्यही नै हो, मलाई त उत्तिकै छ, उत्तिकै छ। उहाँ रसुवातिर को पुग्थ्यो र कोही पुग्दैन थियो। यहाँ आएको त त्यही 9-10 वर्ष भयो, त्यत्तिकै छ।
अब पहिले त फोनहरूको जमाना पनि थिएन होइन?
थिएन, थिएन।
अनि एक अर्कालाई सूचना पठाउनु पर्दा के गर्नुहुन्थ्यो तपाईँहरू?
लेखेर पठाउँथे, लेख्न जान्ने लेखेर पठाउँथे, विदेश गएकाहरू लेखेर पठाउँथे, त्यही हो। आफूलाई चाहिँ अब धेरै टाढा थिएन, नजिकै थियो घर र माइती। अनि झन् मामाहरू गाउँमा बस्न गएको, अनि केही पनि लेख्न परेन।
सबै नजिक नजिक नै भयो सबै।
नजिक नजिक भएपछि त्यही।
अरू अरूले चाहिँ के चिठी लेखेर पठाउँथे?
विदेश गएको मान्छेले चिठी पठाउँथे, अनि फेरि त्यसमा जवाफ लेखेर पठाउँथे। पहिले पहिले उनीहरूले पठाएपछि लेखेर पठाउँथे क्यार। त्यति हो। आफ्नो त कोही जान नि गएनन्, लेखेर पठाएको नि थाहा छैन। अन्त अन्त गाउँलेको त्यसो गर्थे। हाम्रो त दाइ बितिहाल्नुभयो। सानो दाइ मभन्दा 4 वर्ष जेठो हुनुहुन्थ्यो। अनिखेरि 12-13 वर्ष उमेर उहाँको भएपछि बिहे गरेको थियो। 18 वर्षसम्म छोराछोरी नि भएन, सन्तान पनि भएन। अनिखेरि एउटा छोरी पाएको थियो। त्यो छोरी पहिलो दिन छोरी जन्मिने बित्तिकै मरी। अनिखेरि भोलिपल्ट बिहानै फेरि भाउजू बित्नुभयो। अनिखेरि त यो होला, यो देख्न पाउला मैले कति बेला पनि भन्ठानेको थिएन, कोही यत्तिकै रहेछ भन्ने जस्तो भएको थियो। अनिखेरि पछि दाइको बिहे गर्ने भन्दा पनि कस्तो कस्तो 18 वर्षसम्म सन्तान हुँदैन, के बिहे गर्नु भन्ठाने। त्यो भएपछि 4 वर्षैमा एउटा बहिनी जन्मी। त्यो बहिनी जन्मिए 4 वर्षसम्म फेरि भएन। अनि फेरि 4 वर्षपछि 5 वर्षपछि हो क्यार अर्की बहिनी जन्मी। अब यति दुईवटा बहिनी रहेछ क्यार भन्ठान्दा भन्ठान्दै फेरि वर्ष दिनपछि नै भाइ जन्मियो। अनिखेरि त अलि रमाइलो भएको थियो, त्यहाँ बस्नु दिएनन्। अनि त हिँड्नु परिगयो। माइली बहिनी पेटासँग आमा बित्नुभयो। अनिखेरि त आमा बितेपछि त हिँड्नु परिगयो, त्यहाँ बस्न दिएनन्।
यो यस्तो भन्दा रहेछन् आमा, यो लेखेर आएको कुराहरू चाहिँ आफ्नो हुन्छ, जे जे हुन्छ त्यो हुने कुरा हुन्छ भन्दा रहेछन् होइन। कस्तो लाग्छ आमा यस्तो भनाइ चाहिँ?
अब के गर्ने, कस्तो लाग्नु, के गर्नु, त्यो कसरी दिन जाला भन्ने जस्तो अलि अत्यास चाहिँ अत्यास लागिरहेछ, अझै पनि अत्यास लागिरहेछ।
ए के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई अब?
काल आइदियो हुन्थ्यो, अर्थ के हुनु परेछ र अब अर्थ के चाहियो र? छिट्टो काल आइदियो, अलि सजिलोसित क्या हिरिक हिरिक नभइकन काल आइदिएदेखि त्यति भन्ठान्नु भगवान्हरूसित त्यही प्रार्थना गर्छु म त, त्यति हो। बिहान उठेर भगवान् मलाई सजिलोसित काल आओस् त्यति भन्छु। अब के भइदियो, के हुनु अब यस बेला भएपछि के हुनु, सजिलोसित काल आओस्, अझ यहाँ मर्न नपरोस्, जस्तै भए पनि उहीँ मर्न पाइयोस् भन्ने जस्तो त्यो चाहिँ भन्ठानेको छु।
ए कहाँ जान मन छ अन्तिम अन्तिम
उहीँ मर्नलाई चाहिँ उहीँ जानु पाए हुन्थ्यो जस्तो लागेको छ रसुवामा।
रसुवामै? किन त्यस्तो लागेको छ आमा?
किनभनेदेखि अब हजुरसँग भन्न के को पिर, यहाँ के बुढीले भोटेहरूले पहिले छुन्छन्, यहाँ मरे मान्छे भोटेहरूले लानुपर्छ, त्यो भएर मर्न चाहिँ उहाँ पाए नि हुन्थ्यो जस्तो लागेको छ। कसले लाने उहाँ मर्न पाउनु।
अझ अब यो पशुपति ठाउँ त पवित्र ठाउँ भन्छ नि।
पवित्र ठाउँ राम्रो, उहाँ पनि पवित्रै हो। बेत्राती घाट, हाम्रो घाट बेत्राती, बेत्र गङ्गा बुझ्नुभयो? हो, गोसाइँको नाडा आएको बेत्र गङ्गामा जान्छ, लान्छन्। जस्तै गरिबले पनि लान्छ, जस्तै भएका पनि बेत्राती लान्छ। त्यो भैँचालो आएका बेला कतिजना एकैचोटि मरे, त्यो फुरुफुरु बेत्राती नै ओसारे। अन्त लाँदैनन्। ठुलो खोलो पनि छैन, अन्त फुरुफुरु बेत्राती लगेपछि।
ए त्यहाँ जानलाई मन हजुरलाई अब हुन त पहिले जुन तपाईँका पहिले जीवनकालमा तपाईँका सङ्घर्षका बेलामा धेरै सङ्घर्षहरू परे होलान् होइन, दुःखहरू कति धेरै भए होलान्।
पर्नु किन नपर्नु,
सबैभन्दा दुःख चाहिँ कतिखेर लाग्थ्यो आमा?
आमा बितेपछि त साह्रै नै कस्तो कस्तो भयो। आमा छौन्जेली जे होस् गर्न त गर्नु पर्थ्यो, धेरै छन्, धेरै जग्गा छ अहिले। त्योदेखि 4-5 जना 6-7 जना हुँदा पनि बाँझो छ। अहिले म छौन्जेली त्यो जग्गा बाँझो राख्न नि मन लागेन। एउटा भोटे खोजिदिनु भएको थियो आमाले, त्यो भोटे जोत्न चाहिँ आउँथ्यो, जोतेर ठिक पारिदिन्थ्यो। त्यसमा मैले जसरी नि अहिले बाँझै छ, म नहिँडुन्जेली म त्यहाँ छु।
गाउँमा सजिलो कि यहाँ सजिलो रहेछ आमा?
सजिलो त यहाँ सजिलो, तर मलाई चाहिँ ओहो कहाँ आएँ, कस्तो कस्तो भगवान्को थानमा बसेको छु, खुसी ऊ मात्रै खुसी छैन क्या, मर्न चाहिँ उहीँ पाए हुन्थ्यो जस्तो छ। कसले लानु र मर्न पाउनु।
अब यो सबै जीवन भनेको आफूले सोचे जस्तो नहुने रहेछ, जस्तो छ त्यस्तै, जस्तो हावा बग्छ त्यस्तै अनुसार पल्टिँदै पल्टिँदै जानुपर्ने रहेछ होइन आमा?
त्यही हो, हुन चाहिँ त्यही हो। मनले चाहिँ त्यस्तो सम्झाउँदो रहेछ क्या।
हजुर हो। पक्कै पनि तपाईँसँगको कुराकानी एकदमै मर्मस्पर्शी भयो, मन छुने कथा रहेछ हजुरसँग। अनि अब बाँकी तपाईँका बाँकी जीवनहरू तपाईँले चाहेका जस्तै होस् भन्ने भित्रबाट म कामना व्यक्त गर्छु। आजको कार्यक्रमबाट छुट्छौँ आमा हामी।
हजुर,
आजको कार्यक्रमबाट छुट्छौँ हामी।
अब के गर्नु।